नेपाल टेलिकमको एन्टी फाइबर वाइफाई यदि राख्ने विचारमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई मैले भोगेको एक वर्षदेखि मैले यो चलाइरहेको छु, के कस्तो लाग्यो त्यो यस भिडियोमा जानकारी गराउनेछु। र यसमा धेरै अरू कम्पनीको चाहिँ इन्टरनेटभन्दा यसमा धेरै सुविधाहरू पनि छन् जस्तो मलाई लाग्छ, किनभने तपाईँले यहाँ थाहा नै पाइहाल्नुहुन्छ। जस्तो यहाँ 50 एमबिपिएस हामीले राख्यौँ भने पनि यसको चाहिँ क्षमता अरूको 60, 70, 80 जत्तिकै क्षमतामा यसको यो फास्ट चल्ने हुन्छ होइन। त्यस्तै अब यसको 50 एमबिपिएस हामीले राख्यौँ भने यसको चाहिँ 2 वर्षमा चाहिँ 14,999 भनेको मतलब 15,000 पर्ने रहेछ भनेर यहाँनिर अहिले आएको छ भर्खर मात्रै। र 600 एमबी डाटा पनि दिने रहेछ भन्ने कुरो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र यसमा डाटा पाइन्छ, वाइफाई त भइहाल्यो, टिभी पनि चल्छ, डाटा पनि पाइन्छ र हाम्रो ल्यान्डलाइन टेलिफोन पनि एनटिसी टु एनटिसी फ्री पनि हुन्छ। त्यो भएको हुनाले पनि यो चाहिँ एकदमै मलाई पनि मन परेको हो। त्यस्तै अलिकति तल अर्को देखाउँछु म यहाँ। यसमा चाहिँ 50 एमबिपिएस, त्यस्तै एक महिनाको चाहिँ 850 पर्ने रहेछ। यसमा चाहिँ के के हुन्छ भन्दा मोबाइल डाटा हुने रहेछ, 600 एमबी दिनमा आउँछ, त्यसपछि टेलिफोन प्याकेज हुन्छ, अनि एन्टी फाइबर इन्टरनेट त भइ नै हाल्यो, यति नै रहेछ। त्यस्तै अलिकति म यहाँ तल गएँ, मैले यो 50 एमबिपिएसवाला मात्रै भनिरहेको छु, अरू तपाईँले यहाँ हेर्न बुझ्न पढ्न सक्नुहुनेछ। अब यसमा चाहिँ के के रहेछ भनेदेखि 50 एमबिपिएस, त्यस्तै वाइफाई भइहाल्यो, बेसिक एन्टी टिभी च्यानल्स भन्ने छ, टिभी च्यानल पनि चल्ने रहेछ बेसिक। त्यस्तै 250 मिनेट मन्थ टेलिफोन कल म चाहिँ रहेछ महिनाको, एनटिसी टु एनटिसीमा गर्न मिल्छ यो चाहिँ है त। चाहिँ एक महिनाको चाहिँ 1065 पर्ने रहेछ। त्यस्तै अलिकति तल गएँ म फेरि, यहाँ चाहिँ 50 एमबिपिएस, त्यस्तै प्रिमियम एन्टी टिभी च्यानल भन्ने छ। अब यो इन्टरनेट भइहाल्यो, टिभी च्यानल पनि यता भइहाल्यो। 250 मिनट मन्थ टेलिफोन कल भन्ने छ, महिनामा 250 मिनट दिने पनि रहेछ एनटिसी टु एनटिसी। यसको चाहिँ 1285 पर्ने रहेछ महिनामा है त। 50 एमबिपिएस भने यसको चाहिँ अलिकति कम एमबिपिएस हो यो, तर हामीलाई 5जना 6जनासम्मको घरमा परिवार छौँ भने चाहिँ ठिक छ, चल्छ मजाले। त्यस्तै अर्को छ, के के छ यसमा सुविधा भने 50 एमबिपिएस, त्यस्तै इन्टरनेट भइहाल्यो, त्यस्तै बेसिक एन्टी टिभी च्यानल्स भन्ने छ, 3000 minute NTC to NTC telephone call भन्ने छ यसमा। त्यस्तै कति पर्छ, 10,499 पर्छ र मोबाइल डाटा दिनमा 600 एमबी आउँछ भनेको छ। यो पनि काइदाको छ है त, मेरो जस्तै यस्तै खालको रहेछ मैले राखेको जस्तै। त्यो अर्को छ 50 एमबिपिएस इन्टरनेट, त्यस्तै प्रिमियम एन्टी टिभी च्यानल, त्यस्तै 3000 minute NTC to NTC telephone calls, यो एक वर्षको हो। त्यस्तै यतापट्टि 600 एमबी डेली मोबाइल डाटा आउँछ, तपाईँको एनटिसीको सिम तपाईँले लगाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ डेली डाटा आउँछ, मोबाइलमा तपाईँले त्यो चलाउन सक्नुहुनेछ त्यो डाटा डेली। मैले राखेको वाइफाई पनि यही नै हो, यो 50 एमबिपिएस इन्टरनेट, त्यस्तै प्रिमियम एन्टी टिभी च्यानल, त्यस्तै 3000 minute NTC to NTC telephone call र 600 एमबी दिनमा डाटा आउँछ। यो चाहिँ महिनाको 12 महिनाको एक वर्षको चाहिँ 12,000 आउँछ, भनेपछि पर महिना कति पर्न आयो, 1000 रुपियाँ जति पर्न आउँछ। र मैले राखेको यही हो। अब म तपाईँलाई हामीले नेपाल टेलिकमको एन्टी फाइबर राखेपछि अब यसलाई चाहिँ डेली मोबाइल डाटा हामीले लिनुपर्ने हुन्छ, कसरी एक्टिभ गर्ने त्यो तपाईँलाई देखाउन गइरहेको छु। नेपाल टेलिकम अन्तर्गत एन्टी फाइबरबाट डेली डाटा प्याक लिनको लागि हामीले *1416# र कलिङ गर्नुपर्ने हुन्छ एनटिसीको नम्बरबाट। त्यसपछिबाट तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ के भनेको छ भने 3 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ FTTH 3+1 offer active free mobile data भनेर भनेको छ। अब हामीले यहाँ के गर्नुपर्छ, 3 हालेर चाहिँ सेन्ड गर्नुपर्छ। त्यसपछि यहाँ please input your 9 digit FTTH ID भनेर भनेको छ, हाम्रो 9 डिजिटको हुन्छ, यसलाई म यहाँनिर लगाउँछु। 9 डिजिटको यो सब्सक्राइबर नम्बर यहाँ लगाइसकेपछि हामीले यहाँ सेन्ड देख्न सक्नुहुनेछ, सेन्ड गर्नुपर्ने हुन्छ। अब हामीले नेपाल टेलिकमको यो एप्लिकेसनमा पनि गएर हेर्न सक्छौँ हामीले किनेको डाटा आयो कि आएन भनेर। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर 300 एमबी।
लेफ्ट भनेर आएको छ। र अर्को पनि यहाँ देख्न सक्नु 300 एमबी, एउटा नाइट डाटा प्याक छ, एउटा चाहिँ अल टाइम डाटा प्याक छ। यो दुईटा डाटा प्याक चाहिँ हामीलाई आउने गर्दछ यसरी।
नेपाल टेलिकम एन्टी फाइबरको विशेषता र free daily data pack active गर्ने सम्बन्धी यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।